मनको भारी बोकेर फर्किन्छु यति भन, जीवनभर पर्खिन्छु कपालो कोरेर। कसरी जाने हो मायालाई छोडेर। हेलो, नमस्ते, गुड मर्निङ, शुभ बिहानी सबैलाई। आज म विशेष गरेर म आफ्नै आफू रहेको ठाउँ मलेसियामा भइरहेको अहिलेको जुन स्यालेरी बढिरहेको छ त्यसबारेमा विशेष अपडेट दिन गइरहेको छु। अहिले चाहिँ हाम्रो बेसिक स्यालेरी बढेर 1700, पहिला 1500 थियो, त्यसपछि अहिले 1700 भइसकेको छ। नयाँ आउनुहुने साथीहरूलाई पनि ठिकै छ, राम्रै छ, तर कति लगानी चाहिँ अहिले महँगी बढिसकेको होला सायद। 1500 भनेर अहिले चाहिँ 1700 भनेर चाहिँ बढाइसकेको होला होइन। कति लगानी महँगो भइरहेको होला। नयाँ साथीहरू आउँदै हुनुहुन्छ होइन। म चाहिँ के भन्न गइरहेको छु भने 1700 बढिसकेपछि हामीलाई के के रूपमा चाहिँ फाइदा बनाइरहेको छ, के के रूपमा घाटा भइरहेको छ भन्ने कुरामा विशेष हजुरहरूलाई होइन, नयाँ साथीहरूलाई विशेष गरी मलेसिया आउन चाहने साथीहरूको लागि केही कुराहरू दिन गइरहेको छु। मलेसियामा चाहिँ धेरै प्रकारको ठाउँमा कामहरू हुन्छ, ड्युटीहरू हुन्छ। तपाईँ सेक्युरिटी गार्डमा आइसकेपछि तपाईँ एक ठाउँमा तपाईँले जुन सोचिरहनु भएको छ त्यो ठाउँमा पक्कै पनि हुँदैन होइन। अब मलेसिया आइसकेपछि धेरै ठाउँमा धेरै सेक्टरमा चाहिँ ड्युटी खटाउँछ। तपाईँको अब तपाईँसँगै एउटै घरबाट आउनुभएको दाजुभाइ भए पनि यहाँ आइसकेपछि धेरै टाढा टाढा हुन सकिन्छ। मलेसियाको जुन पनि ठाउँमा पर्न सकिन्छ होइन। त्यो हिसाबले गर्दाखेरि हामी मलेसियामा जस्तो ठाउँमा पनि ड्युटी गर्न सक्छु म भनेर चाहिँ आउनु पर्छ होइन। अब अरू राम्रो राम्रो ठाउँमा जाने साथीहरू त अब राम्रो भइसक्यो, राम्रै भएको होला होइन। हामी अब मलेसियामा जुन खाडीमा जानुहुन्छ, साउदी, कतार, मलेसिया, दुबई होइन, जता जता जानुहुन्छ नर्मल रूपमा 60-70 हजार कमाउँला होइन, अलिकति अब घर परिवार पालाउँला भन्ने हिसाबले चाहिँ जाने हो, आउने हो। अब मलेसियामा चाहिँ सेक्युरिटीको विशेष गरेर अब कम्पनीतिर बढी जता पनि कम्पनीतिर भयो, अब कतै होटलतिर, होटल लाइनतिर भयो होइन, अब मार्केट लाइन भयो, अब अपार्टमेन्टहरू भयो होइन, यस्तै यस्तै सेक्टरहरूमा चाहिँ बढी हुन्छ। त्यस्तोमा चाहिँ अब जुन ठाउँमा पनि पर्न सकिन्छ। तपाईँ अब एउटा ठाउँमा म पर्छु भनेर चाहिँ खासै हुँदैन। यहाँ आइसकेपछि तपाईँले कस्तो ठाउँमा सक्नुहुन्छ, भित्र अब लोकेसन गार्ड हाउस होइन, बाहिर गार्ड हाउसमा सक्ने अवस्था भयो भने गार्ड हाउसमा पनि हुन्छ, भित्रभित्र होइन। अब कस्तो ठाउँमा तपाईँले सक्नुहुन्छ त्यस्तै ठाउँमा चाहिँ तपाईँलाई सुरुमा लगाउँछ। अब नाइटमा, डेमा होइन, अब कस्तो अवस्था हुन्छ त्यही अनुसार तपाईँको भाषा छनौट अनुसार चाहिँ लगाउने गर्दछ। अहिले चाहिँ विशेष गरेर 1500 बेसिकबाट बढाएर 1700 बनाइसकेको छ गभर्मेन्टले। अहिले 2025 फेब्रुअरी 1 बाट चाहिँ लागू गरिसकेको थियो। धेरै राम्रो राम्रो कम्पनीहरूले चाहिँ फेब्रुअरी 1बाट नै 1700 बढाएर दिइसकेको छ अरे। हाम्रो चाहिँ भर्खरै के को महिनाबाट मसँग यो पनि छ, यस्तो छ, यो लेटर आएको थियो, यस्तो लेटर आएको थियो स्यालेरी बढ्यो भनेर। अनि हाम्रो चाहिँ मैले चाहिँ धेरै पहिला यो भिडियो बनाउँछु बनाउँछु भन्दा भन्दै अब अहिले चाहिँ कति भयो, जुनबाट हाम्रो चाहिँ जुनको 1 गतेबाट चाहिँ हाम्रो यो लेटर आएको थियो। अनि अब अहिले जुलाई भइसक्यो होइन, लेटर आएको थियो। अब स्यालेरी चाहिँ भर्खर बढेको छ होइन। अनि 1500 बेसिकबाट 1700 भइसकेको छ। 1700 भन्नाले सेक्युरिटीमा 1700 मात्रै नभएर तपाईँहरूको अब कम्पनी अनुसार फरक फरक स्यालेरीहरू हुन्छ आफ्नो आफ्नो। तपाईँको 8 घन्टा, दिनको 8 घन्टा, 30 दिनको चाहिँ 1700 हो। त्योभन्दा माथि चाहिँ तपाईँको कम्पनी नियम अनुसार कस्तो कस्तो छ, कुनै कुनै कम्पनीहरूले होलिडे दिन्छ होइन, तपाईँको ओटी राम्रो दिन्छ, धेरै किसिमका फेसिलिटी हुन्छ तपाईँहरूको। अब कपडाहरू किन्नु नपर्ने हुन्छ हैन, तपाईँ आउजाउ टिकटहरू हुन्छ, अरे अनेक किसिमको फेसिलिटीहरू हुन्छ, हस्पिटल फेसिलिटी हुन्छ हैन। अब त्यो आफ्नो आफ्नो कम्पनी डिफ्रेन्ट हुन्छ। तपाईँ कस्तो कम्पनीमा पर्नु भएको छ, नयाँ अब पुरानो साथीहरू कोही पनि मलेसियामा सेक्युरिटी गार्ड अथवा कुनै कम्पनीमा काम गरिरहनु भएको छ भने प्लिज मेन्सन गर्नुहोला, कस्तो अवस्थामा हुनुहुन्छ, कस्तो स्यालेरीहरू थापिरहनु भएको छ, राम्रै खुसी हुनुहुन्छ या हुनुहुँदैन हैन। धेरै लामो नबनाऊ, मैले चाहिँ अब विशेष छोटो रूपमा चाहिँ मैले केही कुरा भन्न आएको। अहिले चाहिँ विशेष गरेर तपाईँको छुट्टीमा जानेहरूलाई धेरै गाह्रो बनाइरहेको छ।
साल पनि घर जान यस्तै होला जस्तो छ।
तपाईँहरूको कम्पनीमा कस्तो छ, मलेसियामा रहनुहुने सम्पूर्ण साथीहरूलाई प्लिज कमेन्ट गरिदिनु होला, कस्तो अवस्था छ, छुट्टीमा जान्छु भनेर छुट्टीको तयारी गरिरहनु भएको छ, तर कम्पनीले धेरै अप्ठ्यारो बनाइदिइरहेको छ। अहिले अवस्था चाहिँ कम्पनीले छुट्टीमा जानको लागि कस्तो अवस्थामा कसरी जानुभएको छ, छुट्टी त गइरहनु भएको छ, कस्तो छ के छ त्यो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ हाम्रो कम्पनीमा चाहिँ अलिकति गाह्रो बनाइदिइसकेको छ। तपाईँहरूको कस्तो छ? अहिले चाहिँ तपाईँको छुट्टी जानु पर्यो भने न्यूनतम 4500, 4500, 4500 न्यूनतम यहाँको पैसा चाहिँ डिपोजिट गर्नुपर्ने, धरोटी राख्नुपर्ने, त्यसपछि अब 2000-2500 टिकटै लाग्छ होला हैन। त्यो गर्दाखेरि 4000 5 6 7000 समथिङ तपाईँको कति महिनाको कमाइ हुन्छ 7000। त्यो पैसा यहाँ नभएसम्म हामी छुट्टी जान नपाउने अवस्था छ।
सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
अहिले कम्पनीमा चाहिँ अलिक गाह्रो बनाइदिइसकेको छ। हजुरहरूलाई कस्तो छ, हजुरहरूको कम्पनीले कस्तो फेसिलिटी दिइसकेको छ? हाम्रो चाहिँ अब छुट्टीमा जाँदा आफ्नै टिकट, आफ्नै जाने पनि आफ्नै टिकट, आउने पनि आफ्नै टिकट बनाइदिइसकेको छ। यो 1700 बेसिक भइसकेपछि धेरै गाह्रो बनाइदिइसकेको छ हैन। अब कपडाहरू किन्नुपर्ने अवस्था छ, होटल के भन्छ होस्टेलको अब फी तिर्नुपर्ने हैन, अब होस्टेल चार्ज, पानी चार्ज भन्छ, बत्ती चार्ज भन्छ, अनेक किसिमको हुन्छ नि। कस्तो कस्तो अवस्था छ, तपाईँहरूलाई कतिको गाह्रो बनाइदिइराखेको छ, कस्तो बनाइराखेको छ, प्लिज मेन्सन गरिदिनु होला, सेयर गरिदिनु होला कमेन्ट गरेर। हाम्रो कम्पनीले चाहिँ धेरै गाह्रो बनाइदिइराखेको छ। सो म पनि घर छुट्टी जान्छु भन्ने अवस्थामा छुट्टी रेडी भइसकेको मान्छे हो। अब दसैँ तिहारमा छुट्टी जानुपर्छ भन्ने अवस्था थियो, तर धेरै किसिमको बाधा यसमा चाहिँ कम्पनीहरूले चाहिँ अगाडि ल्याइदिएको छ, खडा गरिदिएको छ हैन। तपाईँहरूको कस्तो छ के छ प्लिज सेयर गरिदिनु होला, माया गरिदिनु होला। अहिलेसम्म माया गरिदिइराख्नु भएको छ हैन। अरू यस्तै हो, ठिकै छ काम ड्युटी हैन, राम्रै छ, अहिलेसम्म गरिएकै छ भन्न चाहन्छु। अरू खासै छैन, केही भन्नु छैन, यति नै हो, नर्मल, धेरै लामो नबनाऊ भिडियो हैन। ओके, यति नै, हस्त धन्यवाद।
एउटा तस्बिर भेटियो भैँसको, खिच्ने मान्छे अर्कैको भइसक्यो, म जस्ता एक्लै हुनेछौ। म यसरी हेरिदिन्छु कि तिमी जितेर पनि रुनेछौ। सानो तिमी खुसी छेउ पक्कै नि, सम्झिरुने माइत हो पक्का नि, म जस्ता एक्लै हुनेछौ। म यसरी दिन्छु कि तिमी जितेर पनि रुनेछौ। म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनेछौ।